साथीहरू, अहिले चाहिँ भने हामी चाहिँ जान आँटेको नयाँ बजार है। बुवाहरू चाहिँ बिहानै गइसक्नुभयो। जुनिका, म, बबिता चाहिँ भर्खर जान आँटेको। यो जुनिकाको यहाँ डेन्टिङ पेन्टिङ हुँदैछ। ड्रेसिङ हेर्नु न हाम्रो, अर्ग्यानिक ड्रेसिङ होइन, यस्तो पो हुन्छ त गाउँघरमा त।
बाहिर जुत्ता लाएर पस्छ।
अनि हिँड्न आँटेका साथीभाइहरू। ल साथीभाइ, हामी चाहिँ अब यात्रा सुरु गरेको है आजको।
छैन।
पर्खिँदै पर्खिँदै भाउजूहरू सबैजना गाउँघरको दाजुभाइ दिदीबहिनीहरू। जुनिकालाई चाहिँ नानीको उयो भनेर गाडीमा लाने भन्दै थियो, खोइ ल्याउनु आउँछु भन्दै थियो, आउँछ होला। हामी चाहिँ हिँडेर जानुपर्छ, हिँडेर।
आउनु न।
आउनु भाउजू छिटो।
होस् न।
टासिडीले हाम्रो तेन्जी काकाको घरमा आज चाहिँ कति दिनपछि म चाहिँ आएँ हो। अनि यहाँ काकी हुनुहुन्छ हाम्रो। पसीको घरमा चाहिँ यस्तो दामी चाहिँ प्लान्टहरू छ रहेछ साथीहरू, होम प्लान्टहरू चाहिँ सकुलेन्टहरू रहेछ क्या बेसी। कस्तो राम्रो राम्रो, वा यस्तो। भाइ खाना खाँदैछ, म चाहिँ खाना खाएँ। अब हाम्रो त यहाँ खिर्कीबाट पनि क्या दामी भ्यू देख्छ नि हौ गाउँघरमा साथीभाइ। आरू चाहिँ यस्तो दामी फुलेछ कि साथीहरू। अब म चाहिँ गोठतिर जाँदैछु हो। यो चाहिँ के छ भने दाउरा कटेर रहेछ तलतिर। यसरी दाउरा राखेको हुन्छ हाम्रोतिर चाहिँ। यो चाहिँ अलैँची सुकाउने भट्टी हो। अब यहाँ तलदेखि चाहिँ आगो बाल्ने हुन्छ, उता चाहिँ गोठ छ। यहाँ देखाइदिन्छु ल हजुरहरूलाई। यता जाँदिनँ तर यति धेरै ग्रिन हाउसहरू छ यहाँ चाहिँ है। सागहरू, ब्रोकौली, फुलकोपी, अन्तखेरि चाहिँ काउलो भन्छ, एभोकाडोहरू कति कति। हेर्नु न साग कत्रो कत्रो चाहिँ छ हो। अब यहाँ गोठमा जानु पर्यो। गोठमा चाहिँ के रहेछ त? गाईहरू त छ, अहिले बाख्रा छ कि छैन? पहिले त बाख्रा पुरा पाल्थ्यो वाङदीले। म चाहिँ अहिले तेन्जी काकाको घरमा आएको छु साथीहरू, हाम्रो काकाकोमा। यो घाँस काट्ने मेसिन देख्न सक्नुहुन्छ, अहिले धेरै सजिलो भएको छ। यति धेरै गाई रहेछ, ओ my God. एक, दुई, तिन, चार, पाँच, पाँचवटा त ठुलै रहेछ हौ। घाँस खाइरहेको छ सबै धमाधम हो। पारिदेखि खोलमै यसरी परालहरू राख्नु भएको रहेछ। यो चाहिँ बर्खामा पानी झरीमा घाँसहरू काट्नु जानु सक्दैन हो, त्यति बेलालाई चाहिँ परालहरू साह्रो बेसी काम दिन्छ। अनि आज चाहिँ फाइनल्ली म चाहिँ आएँ। अस्तिदेखि आउने भन्दा भन्दै अस्ति पनि पानीले रोक्यो। अनि तपाईँको म तेन्जी काकाको घरमा आएको छु, पसीको घरमा हो। अनि अब चाहिँ म एकछिन हजुरहरूलाई चाहिँ बारी घुमाउनु लाँदैछु, के कस्तो छ है। यहाँ हेर्नु न साग, कस्तो दामी साग पनि फुलिसकेपछि खाइसक्नु भएर पुरानो भएको होला हो। अनि फुलकोपीहरू हेर्नु त कस्तो मजाको लह लह, आहा, जाँगर भए त के छैन साथीहरू है। अनि यता यो एभोकाडोहरू रहेछ हो, डल्ले बोटमा पाकिरहेको रहेछ। डल्ले त 64,000को बेच्नु भयो हाम्रो काकाले। उता रहेछ बोटहरू, यहाँ चाहिँ अलिअलि मात्रै। अनि चट्टसँगले यता उँधो सबै अलैँची बारी, सुन फल्ने ठाउँ हो नि त हाम्रो, मैले अस्ति भने हजुरहरूलाई। सबै गएछ योपालि, फेरि नयाँ बिरुवाहरू लाउनु भएको रहेछ। अनि यहाँ तल चाँपहरू फलेको देख्न सक्नुहुन्छ। योदेखि उतापट्टि सबै अलैँची बारी छ क्या। यहाँ हेर्नु, यो एभोकाडोको बोट हो, यसपालि पुरा फुलेको छ अरे भन्नुहुँदैछ काकाले हो। अनि यहाँ मुनि चाहिँ टमाटरहरू, रुख टमाटरहरू पाकिरहेको छ रातै। यो चाहिँ डल्ले खोर्सानी रहेछ हौ। ए आम्मामामा, यहाँ हेर्नु नि रायोको साग यस्तो फ्रेस, यो रातो रातो परेको त फेरि कस्तो मिठो हुन्छ भने। यहाँ हेर्नु न हौ, बोटमै यत्रो खोर्सानीसँगै काट्नु भएछ, कटिङ गर्नुभएको होला हो। कटिङ गरेपछि चक्कै यसरी चुना लगाइदिनु पर्दो रहेछ साथीहरू हो। हजुरले पनि खोर्सानी छ भने चाहिँ चुना लगाइदिनु। अब पल्लै छेउ पो रहेछ त हौ। आम्मामामा, सबै डल्ले रहेछ। यहाँ हेर्नु न, यत्रो धेरै डल्ले चाहिँ फ्याल्नु भएको रहेछ। म चाहिँ कस्तो लोभ लाग्यो। बारी घुमेर नै आएँ साथीहरू। अहिले त सबै सब्जीहरू सकेछ नै प्रायः जस्तो। फुलकोपी चाहिँ यत्रो यत्रो रहेछ यहाँ तल।
कत्रो कत्रो गएको पत्ता नै। अब चाहिँ सबैजना हामी सँगै जाने हिँड्दै हिँड्दै। ल साथीभाइ, हामी चाहिँ फाइनल्ली हिँडेको पसीहरूको घरबाट बल्ल बल्ल यहाँ काकी र लाकुडोमा आउँदैछ। हामी चाहिँ हिँड्दैछौँ है यस्तो उकालो, यसरी हिँडेर जान्छौँ है हामी चाहिँ भोट लाउन। साथीहरू देख्न सक्नुहुन्छ यस्तो उकालो बाटो। आइया। ए। यहाँ चाहिँ हाम्रो स्कुलमा चाहिँ आजको मतदान हो थियो। अनि भोट लगाइसकेर पनि निस्केको हामी चाहिँ यता पर देख्न सक्नुहुन्छ, त्यहाँ चाहिँ आजको मतदानै साथीहरू नयाँ बजार स्कुलमा हो। अनि के फुर्केको? अँ, कति राम्रो।
उनीहरू छैन, उनीहरू गयो।
यस्तो मिठो। अनि यहाँ भाउजूलाई बसन्ती अजी, हाम्रो दाइ, हाम्रो दाजु है, चुचु।
नमस्ते है, हजुर, म इन्द्र गुरुङ।
यता भाउजू।
हजुर, यता दिदी।
मिका चाहिँ यहाँनिर सब्जी किन्दैछ, यस्तो सुनजोखाइ गर्दैछ नि यहाँ। यहाँ हाम्रो भाइको पसलमा चाहिँ सागसब्जीहरू चाहिँ फ्रेस फ्रेस पाउँछ सबै हो। यो अर्ग्यानिक हेर्नु न, यहाँ नयाँ बजारमै साथीहरू, यो चाहिँ दौलत भाइको पसलमा चाहिँ भयो।
पसलमा आज भोटको दिन होइन, के कस्तो भयो तपाईँहरूलाई होइन?
अँ दामी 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 छ।
त्यसको लागि सेवा सुविधा नयाँ बजारमा यतिको दिनु सकिएको छ। अझै पनि आउने समयमा अझै राम्रो दिने।
मैले पनि किनेर सहयोग गर्दैछु उहाँलाई।
कति वर्ष भयो पो भाइले त गर्नुभएको?
यहाँनिर लगभग तपाईँको 10 वर्ष भयो।
10 वर्ष है?
10 वर्षसम्म तपाईँको अगाडि जस गाउँ जस्तो थियो, त्यसरी मान्छेले किनेर खाँदैन थियो। हप्ताको एक दिन किनेर स्टक राख्थ्यो। अब अहिले प्रायः सबैले बानी भयो भन्नु।
किन्नुहुन्छ होइन? जस राम्रै छ बिजनेस।
जस अहिलेसम्म ठिक छ, I'm satisfied छु।
त्यो भएपछि त भइहाल्यो है।
हुनुपर्छ अरे होइन? भन्दासम्म जस ठिकै छ।
भनेपछि राम्रै छ। दिनको कति जस्तो चाहिँ हुन्छ कम्तीमा बिजनेस?
कम्तीमा तपाईँको अहिले दिनको त्यत्रो धेरै हुँदैन। अब जस यहाँनिर खुद्रा मूल्य बेच्दाखेरि तपाईँको 30-40 हजारसम्म बेचिन्छ।
अन्त राम्रो। अनि यो सबै अर्ग्यानिक सागसब्जी यतैको नि, गाउँघरको?
हजुर, अहिलेसम्म सबै प्रायः अर्ग्यानिकै हुन्छ। अब अहिले चाहिँ अलिक नलागेको, पानी नआएकोले गर्दा चाहिँ तलबाट अलिकति ल्याइराखेको छ भनौँ न।
तलतिरबाट नि? ए, तलबाट पनि ल्याउनुहुन्छ है?
अहिले प्रायः चाहिँ तलबाटै ल्याइदिन्छ। अब बिस्तारै 1-2 महिना पछाडि लगभग यहीँकोले 5-6 महिना ठेल्छ।
हप्ताभरि नै खुल्लै हुन्छ होइन तपाईँको पसल?
एभाइलेबल, बिहानको 5 बजीदेखि बेलुकाको 9 बजीसम्म।
अनि अरू यस्तो अरू सामानहरू पनि रहेछ, सब्जी लगायत होइन?
यो यसो अब अलिकति यसमा यसो मिसावट होइन?
हजुर, साथी।
साथी, यसलाई चाहिँ यसो के छैन भन्दाखेरि यसो बनाइदिने मात्रै हो।
हुन्छ, thank you Saroj भाइ। नयाँ बजारमा हामी चाहिँ अब लागेको। यता हाम्रो एटिएम बसिरहनु भएको छ हो।
यो भयो तपाईँको 30 रुपियाँको।
हाम्रो एटिएम। साथीभाइ, हामी चाहिँ भोट लाएर पनि यहाँ फर्किसकेको छौँ। यस्तो छ फेरि भारी बोकै चाहिँ यहाँ काका। अहिले त यसले हतार गर्दैछ क्या हो? हतार गर्ने ठाउँमा चाहिँ नगरेर। अब चाहिँ हामी गुम्बाको ओह्रालो जाँदैछौँ है साथीहरू। शङ्खाबुङ, हाम्रो शङ्खाबुङको तेर्सो ओह्रालो। यहाँ घुम उयो क्या दामी फुलेछ हौ, लाली गुराँस। यहाँ हेर्नु न, क्या दामी गुराँस फुलेछ नि। ओ my God. गुराँस र चाँप हो। आम्मामा, बाटैभरि बाटैभरि। उयो हेर्नु न, सबै चाँप गारी छ, तल्लैसम्म चाँप। यस्तो दामी चाहिँ। अन्त चाहिँ जाडो पनि भइसक्यो, अनि यहीँ रात पर्न आँट्यो आज त हो। घरै पछि आफन्त आफ्नो मान्छे साथीभाइकोमा निस्किँदै चिया खाँदा त यस्तो रमाइलो भयो। तर यहाँ अगाडि हेर्नु न, लाकोडामा काका काकी जान्दैछ। छु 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 भन्दै हिँड्नु क्या मजा छ हाम्रो ठाउँमा त। बाटो हेर्नु न, अस्ति पहिरो गएर हो। अनि ए दावा पो रहेछ, बोटाहरू गरे दावाहरू। ल साथीभाइ, हामी चाहिँ घरमा आइपुगेर पनि यस्तो तातो तातो थुक्पा खानु आँटेको। यहाँ डल्लै देख्न सक्नुहुन्छ, डल्लै हालेर चाहिँ चटसँगले थुक्पा खानु आँटेको।